सन् 2030 सम्म दिगो विकासका लक्ष्य प्राप्त गरी मुलुकलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने सरकारको घोषणा कार्यान्वयनका लागि भन्दै राजधानी केन्द्रित छलफल भइरहँदा प्रदेशसभाका सदस्यहरूले घाँस, बाँस र कपासको आधारभूत आवश्यकता पूरा गर्न नै कठिन भएको गुनासो गरेका छन्। शनिबार राष्ट्रिय सभाका सदस्य र प्रदेशसभाका सांसदहरू बीचको अन्तर्क्रियामा सहभागी प्रदेशसभाका सांसदहरूले दिगो विकास र लक्ष्य प्राप्तिका लागि भन्दै विशेष प्राथमिकतामा राखिएका विषयका सन्दर्भमा क्षेत्रगत विशेषताका आधारमा प्राथमिकता दिनुपर्ने तर्क राखेका छन्। तराई लगायत देशका विभिन्न क्षेत्रमा गएको बाढी, पहिरो र डुबानको समस्या, खानेपानी मुहान सुक्दै जाँदा एक गाग्री पिउने पानी जोहोरो गर्न नै मुस्किल अनि चुरे दोहन भइरहेको अवस्थामा सरकारले ठूला तथा महत्वाकांक्षी योजना र नारा भन्दा पनि क्षेत्रगत वस्तुस्थिति हेरेर समस्या सम्बोधन गरिनुपर्ने धारणा राखेका छन्।
के गर्नुपर्ने हो त्यो सबै अवस्था ठाउँ ठाउँमा ताल बनाएर, ड्यामहरू लगाएर, वृक्षारोपण गरेर त त्यसमा चाहिँ मान्छेको आवागमन रोकेर, कुनै भेग यस्तो छन् कि मान्छेको आवागमन नै रोक्नुपर्ने अवस्था हुन्छ। यी कुराहरू जबसम्म चाहिँ एकदम ताद्रुकताका साथ गर्दैन, त्यहाँ वाटर लेभल पनि तराईको चाहिँ डाउन हुँदैछ, 400 फिटमा जनकपुरमा गइसक्यो।
पल्लो गाउँबाट वल्लो गाउँमा पानी लिन आउँदाखेरि दिनभरि घन्टौँ लाग्छ। अनि गाग्री डोकामा राखेर पानी बोकेर लैजानुहुन्छ। दाउरा अझै पनि हाम्रो कर्णाली प्रदेशमा चाहिँ 75% मान्छेहरूले दाउरा बाल्नुहुन्छ। वन जङ्गलमा अहिले चाहिँ सामुदायिक वनले हस्तान्तरण गरिरहेको हुनाले त्यसरी छाडा प्रवृत्ति भएर पनि वन मास्न पाउनुहुन्न। अनि झिजामिजा खोजेर पनि गुजारा गरिरहने हाम्रो महिलाहरूको त्यो अवस्था छ।
प्रदेश नम्बर 3 का सांसद रमेश पौडेलले दिगो विकास लक्ष्य प्राप्तिका लागि प्राथमिकताका विषयमा स्थानीय तहसम्म छलफल हुनुपर्ने बताउनुभयो। प्रदेश 3 मा विशेष गरेर अव्यवस्थित शहरीकरणको समस्या चुनौतीको रूपमा बढ्दै गएको भन्दै तत्काल व्यवस्थित शहरीकरणका लागि संघले आवश्यक समायोजन गर्नुपर्ने आवश्यकता औलाउनुभयो।
सहरीकरणको समस्या एउटा ठुलो समस्या हो र त्यहाँ चाहिँ खास गरी काठमाडौँ उपत्यकालाई लिएर हेऱ्यो भने पनि त्यहाँ चाहिँ जुन खानेपानी लगायत सरसफाइका अरू समस्याहरू छन्, त्यसै गरी अब अरू विपदको समस्याहरू, खास गरी जुन सहरी क्षेत्रमा तपाईँले भुइँचालो अथवा अरू कुनै पनि प्रकारको चाहिँ विपदहरू आइपर्दाखेरि त्यसबाट चाहिँ त्यो क्षति न्यूनीकरण गर्न पर्ने खालको जुन मेकानिजमहरू हुन्छ, त्यो मेकानिजम नबनेको कारणले गर्दा ती समस्याहरू चाहिँ टड्कारो रूपमा देखिएको छ।
प्रदेश 5 का सांसद इन्द्रजित राईले राजनीतिक दलको मागका आधारमा योजना छनौट र बजेट विनियोजन नगरेर दिगो विकास लक्ष्य र यसले निर्धारण गरेको क्षेत्रलाई सबै प्रदेशले प्राथमिकतामा राख्नुपर्ने सुझाव दिनुभयो।
बजेट विनियोजन गर्ने भएको हुनाले अहिले प्रदेश सभा र प्रदेश सरकार एकरूपताका साथ अगाडि बढ्ने वातावरण बनेको छ र जबसम्म हामी दिगो विकास लक्ष्य कार्यक्रमलाई व्यवस्थित प्लानभित्र अथवा आवधिक योजना मध्यकालीन खर्च संरचनाभित्रबाट यसलाई नियमन गर्न सकेनौँ अथवा कार्यान्वयनको नीति विधि प्रक्रिया निर्माण गर्न सकेनौँ भने दिगो लक्ष्य विकास कार्यक्रम हासिल गर्न सकिँदैन भन्ने मान्यता प्रदेश नम्बर 5 ले राम्रोसँग बुझेको छ र यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
नीति निर्माताको भूमिकामा रहेका सांसदहरूले विश्व विकासको एजेन्डा 2030 र त्यसको परिपूरक दिगो विकासका लक्ष्यहरूलाई कार्यान्वयन गराउन स्पष्ट दृष्टिकोण र अडान लिन सक्ने हो भने दिगो विकासका लक्ष्य प्राप्तिमा सहज हुने देखिन्छ। संघीय प्रणालीमा संघ, प्रदेश र स्थानीय स्तरमा दिगो विकासका लागि भए गरेका प्रयत्नहरूलाई प्रोत्साहन गर्दै उनीहरूका योजना तथा बजेट कार्यान्वयनहरूलाई लक्ष्य अनुरूप निर्दिष्ट गर्नु आजको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि प्रतीक्षा शर्माको रिपोर्ट।